तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने। तिमी आँखा बन्यौ भने मन भनी भन्न पाऊ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊ। यी सब अधिकार मैलाई मात्रै होस्। ओहो ना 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 ना। मैले प्राइज जितिनँ होला।
दामी दामी। होइन, यहाँ त बोनस सहित आउने भयो। प्रताप दासले कति मिठो भाव भनेको छ नि होइन, आफ्नो स्वरबाट हामी सबैको भावनालाई रिप्रेजेन्ट गरेको छ। प्रताप दासले साँच्चीकै कसैलाई यो भनेको छ गीतमा भने जस्तो? होइन, यो म जे कुरा भन्छु फेरि हजुर किन भने हो, यो बुझेर। ओके, ल
सबैजनालाई नमस्कार। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, उपस्थित हुनुभयो। First of all I like to thank Milan sir. उहाँले मलाई विश्वास नगर्नु भए भए सायद म यहाँ हुँदिनँ थिएँ होला आज। उहाँले मलाई विश्वास गर्नुभयो, उहाँले मलाई अपर्च्युनिटी दिनुभयो। अनि thank you so much Milan sir. And I would like to thank आचल पनि, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँले she never treated me like a newcomer हुन्छ नि, जहिले सपोर्ट गर्नुभयो, यो गर्दा हुन्छ, यो गर्दा हुन्छ भने, किनकि उहाँलाई त आइडियाहरू छ धेरै, अनि उहाँले आइडियाहरू पनि सेयर गर्नुभयो। Thank you. And I would like to thank Kabiraj दाई पनि, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि उहाँ नै हुनुहुन्थ्यो गीतको बेला सबै। अनि हाम्रो डिओपी सर सुदीप दाई, गिरिराज दाई, thank you Biju दाई, thank you Rabindra दाई, thank you Himesh, अनि सबैजना उहाँहरू म्युजिसियन दाईहरू तिनजना पनि thank you, thank you so much.
Thank you. सफलताको शुभकामना स्वरूप जोरदार ताली विवेकका लागि। गजब लोभलाग्दो देखिया छ नि विवेकले। विवेक अघि र मस्केको लजाएको तर राम्रो देखिँदो रहेछ। ओके, ल अबका लागि हाम्री प्यारी आचल शर्मा।
Thank you Naresh दा। र ड्यासमा आसीन हुनुभएको सबै मेरो अग्रजलाई नमन भन्दै यहाँहरू सबैजना आइदिनु भयो हामीलाई साथ दिन, सपोर्ट दिन, माया दिन, त्यसको लागि अथाह धन्यवाद। र गुरु पूर्णिमाको सम्पूर्ण तपाईँहरू मेरो गुरु जस्तै हो, कहिलेकाहीँ औँलाइदिनुहुन्छ, कहिलेकाहीँ सताइदिनुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। सो सबै मेरो गुरुहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। र म चाहिँ यसपालि गीतको बारेमा अलिक बेसी बोल्न, मतलब के भन्न चाहन्छु, हाम्रो अर्जुन दाई अनि लेखुजी, प्रतापजी, अन्जुदी अनि हाम्रो कोरियोग्राफर कविता, उहाँहरूलाई चाहिँ स्पेसल धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति मिठो गीत सृजना गरिदिनु भयो र हामीलाई त्यो गीतमा अभिनय गर्न दिएको मौकाले चाहिँ हामीले त्यसमा अझ सुनमा सुगन्ध थप्न पायौँ जस्तो लाग्छ फिल्ममा यो गीतले। सो यो गीतले एकदमै ठुलो भूमिका खेल्छ, किनकि जहिले आफै गुनगुनाउने हामी तिनजना रोमेनियामा पनि यो गीत प्ले गर्दै सुनिरहेको हुन्थ्यौँ र कहिले पस्किने होला यो तपाईँहरूमा, दर्शकमाझ कहिले पठाउने होला भन्ने चाहिँ एकदमै त्यो पठाउन मन थियो। र आज हजुरहरू सबैले हेर्नुभयो, मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आश लिएको छु मैले। अनि thank you मिलन दा। एट the and भनेको यो अपर्च्युनिटी सबै जुरेको नै मिलन दाले गर्दा हो। So thank you, it was wonderful, thank you.
Thank you, thank you. अझ बढी खुसी र सफलता मिलोस् आचललाई, धेरै धेरै शुभकामना।
अनि विवेकको बारेमा भन्नुपर्दा चाहिँ न्यू कमर जस्तो थिएन र he was very supportive अनि एकदमै ज्ञानी गुड गाई भन्छु म। मिलन दालाई पनि एकदमै सुन्ने, मतलब अरू बेला हुन्छ नि त र नयाँ सुन्ने कि नसुन्ने यस्तो यस्तो हुन्छ नि, he was very good guy अनि एकदम सिक्न प्रयास गर्ने मान्छे। So I wish him all the best. Thank you.
र दुवैजनाको जोडी बडो सुन्दर देखिया छ, सफलताको शुभकामना। दुई नामलाई अगाडि बोलाउनु पर्ने थियो तर अहिले म सम्मान गर्छु किनकि अलिकति ठाउँ पनि नअट्ने भएर। प्रोड्युसर जानुका थापा, तपाईँलाई विशेष धन्यवाद प्रोड्युसर साहबलाई। त्यस्तै गरी हाम्रो डिओपी सुदीप बराल, क्या खिच्नु भएको छ सुदीपजी, तपाईँलाई सम्मान, thank you. र अबका लागि यो टिमले बोल्नुपर्ने कुरा बोलिसकेका छ। अब तपाईँको केही जिज्ञासा छ भने जिज्ञासा यो टिमले भेटाउँछ। माइक कसलाई दिउँ? हामीले गीत हेर्ने काम त गर्यौँ। फिल्म भदौ 14 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ वर एन्ड वधु। अनुप भट्टराईलाई माइक दिनु भने हो।
तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने पर्सनल्ली चाहिँ नि रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नुभएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली म चाहिँ। र मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ, यो गीतले पक्कै पनि छुन्छ जस्तो मलाई लाग्छ।
मलाई लाग्छ आज बेलुकादेखि नै टिकटक र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई हामीले चाहिँ सङ्गीत राख्नै पर्छ जस्तो लाग्छ, नत्र त अर्जुन पोखरेलहरू जस्तो त हराइगयो नि, जोगाउनु पर्यो नि उहाँलाई।
विजय सर, जस्तो पहिला तपाईँका गीतहरू हामीले धेरै हेरेका हो कि होइन, अनि गीत र कथा पनि म्याच हुन्थे होइन। आजकल तपाईँले फेरि अभिनयमा पुनरागमन गर्नुभएको छ, गीतमा खेलौँ खेलौँ लाग्छ कि लाग्दैन तपाईँलाई?
अघि मैले यही कुरा भन्न आँटेको थिएँ, तर नरेशले सुरुमै धेरै बोल्ने होइन, छोटो मात्रै बोल्नुपर्छ भनेको हुनाले मैले बोलिनँ, तर तपाईँले मलाई मौका दिनुभयो। मलाई एकदमै खेल्नु मन लाग्यो अर्जुन भाइ, तपाईँको सङ्गीतमा, प्रताप भाइको आवाजमा होइन, अभिनय यो समयमा पनि कहिले पायो भने अभिनय डेफिनेटली गर्छु। मलाई आजभन्दा 30-35 वर्ष अगाडि लिएर गइदिनु भयो तपाईँहरूको सङ्गीतले, निर्देशकको निर्देशकीय क्षमताले होइन, अनि विवेक र आँचलको अभिनयले गर्दाखेरि चुमेर सुगन्धी फुल पनि देखेँ, आँखामा ठ्याक्क आइहाल्यो, अनि यो बाटो कहाँ जाने पनि आयो होइन, तिमी मेरो म तिम्रो, यो सबै हिट गीतहरू फ्ल्यासब्याक आयो है। अनि कस्तो लाग्यो भने अब पाए त म पनि खेल्छु है, किन छोड्ने र, डेफिनेटली खेल्छु।
अहिले रोज्नु पर्यो भने तपाईँले कसलाई जोडी बनाउन चाहनुहुन्छ क्या फिल्मको
अहिले
स्क्रिनमा चाहिँ?
मेरो मसँग अहिले खेलेको भने हाम्रो के अरे सरिता लामिछाने बहिनी, definitely she is looking very good with me होइन। अनि करिश्मा, या करिश्मासँग पनि काम गरेको मैले पहिला। अर्को पाए त क्रिस्टीलाई नै बोलाएर फेरि एकचोटि खेल्थ्यो होला। हाम्रो जोडी त्यतिखेर, अहिले अब विवेक र आँचलको जस्तो राम्रो मिलेको जोडी भन्थ्यो होइन, त्यतिखेर विजय लामा र क्रिस्टी मैनालीको जोडी पनि राम्रो भन्ने गर्थ्यो। So thank you so much.
ए आचलजीलाई पनि एउटा सोधिहाल्छु नि, यो वधुले कस्तो वर पाउँदैछ त त्यो
रियल लाइफमा कि फिल्ममा? ए त्यही त, फेरि म त एकछिन कन्फ्युज भयो नि के भयो। वर कस्तो पाउँछिन् होला? हो, खासमा त्यही नै हामीले चाहिँ वर एन्ड वधु टाइटल राखेकै त्यो सरप्राइज होस् भनेर, कस्तो चाहिँ पाउँछिन् होला, कस्तो चाहिँ छ यो वर होइन, यो वर भइरहेको वरभन्दा स्पेसल छ या छैन होइन, राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतूहलता पैदा होस् भनेरै यो हामीले वर वधु नाम राखेको हो। सो अब धेरै दिन छैन, भदौ 17, त्यति बेला सँगै बसेर हेरौँला अनि डिस्कस गरौँला। 14 भदौ 14, त्यति बेला डिस्कस गरौँला। Thank you.
विवेकजी, गीत चाहिँ रोमान्टिक छ होइन, रोमान्टिक सङ बनेको छ। सो आचलजीसँग रोमान्टिक हुन कतिको सहज भयो कि गाह्रो भयो? किनभने तपाईँहरूको आँखा जुदाई पनि एकदमै राम्रो देखेको छ, आँखा
होइन, सुरुमा त अलिअलि गाह्रै भएको थियो, तर सजिलो भयो पछि, किनकि युज टु पनि भयो। अनि त्यो अब फर्स्ट डे त अलिकति सबैलाई गाह्रै हुन्छ जस्तो लाग्छ, अनि बिस्तारै अब कम्फर्टेबल हुँदै गएपछि सजिलो भयो रोमान्स गर्न पनि।
यो गीतको लास्ट सिन गर्न चाहिँ कतिको गाह्रो भयो आचलजीलाई? हजुर हजुर,
मिलन दा के भन्ने कि त्यो दिनको सिनको बारे मिलन दालाई दिन्छु म, उहाँसँग बेटर
आचलजी नै भन्नुहोस् न,
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली पनि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झार्यो। सरी मिलन दा, आज भन्नै पर्छ मैले, दुई थोपा आँसु नि झार्यो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दिएँ भने ला, किन मैले कहिले नगरेको कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it.
दुई थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लाएर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो होइन, एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र I'm glad मैले राम्रो गरेँ भनेर।
आचलजी, तपाईँ यतिकै बोल्ड हुनुहुन्छ होइन, तपाईँ के अरे रियल लाइफमा त बोल्ड हुनुहुन्छ होइन, रिलमा चाहिँ तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो, अब बोल्न अब केलाई बोल्ड भन्नु भन्ने भन्ने हो क्या। त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन।
विवेकजी, हजुरको चाहिँ दुई थोपा आँसु झरे कि झरेन? मिलन शाहले भयो कि भएन?
खै अब त्यो चाहिँ झरेन, तर त्यो बेला त।
मलाई यस्तो हुन्छ कि सुटिङ अरू बेला रुयो भने म फेरि रुइहाल्ने मान्छे हो, सुटिङको बेला अरू रुयो भने मलाई आँसु नै आउँदैन, झन् रिस उठ्छ क्या। त्यति बेला चाहिँ झन् रिस उठिरहेको थियो मलाई।
ओके, सो अझ बढी चाहिँ रिस उठेको थियो, फकाउनु भएन तपाईँले आचलजीलाई?
मैले फकाइनँ, मैले आँचललाई फकाइनँ, रुइरहेको थिएँ, मैले देखिरहेको थिएँ। तर म किनभने त्यो सेट लगाउनको लागि कसो थियो भने जुन सेटमा हामीले खिच्यौँ त्यसमा अलिकति प्रब्लम परिरहेको थियो। त्यो हामीले बुक गर्दाखेरि चाहिँ त्यसको जो मेन ओनर छ उहाँ चाहिँ इटलीमा हुनुहुन्थ्यो, अनि इटलीबाट हामीलाई हानिराख्नु भएको थियो, त्यहाँबाट निस्की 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 भनेर, किन हामीलाई पैसा पे गराएको थियो। अनि त्यत्रो ठुलो सेटअप होइन, त्यति धेरै पैसा खर्च गरेर, अनि त्यो सेटअपमा फेरि अब आँचलले चाहिँ मलाई अलिकति कम्फोर्टेबल छैन यो सिनमा भन्ने चाहिँ कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ किन वाइ किन छैन हुनुपर्छ भन्ने खालको कुरोमा चाहिँ अलिकति त्यस्तै भइरहेको थियो। तर इभेन्चुअली राम्रो भयो।
एउटा निर्देशकले आफ्नो कलाकारले हुन्छ नि कुनै सिन मन पराउँदैन या फिर कम्फर्टेबल छैन भन्दाखेरि पनि त्यसमा जबरजस्ती गर्नु चाहिँ कतिको जायज जायज छैन?
मिल्दैन, जायज छैन, छैन छैन छैन, कम्प्लिटली छैन।
अनि ओके,
सिनले मागो भन्दैमा चाहिँ नि त्यो गर्नै पर्छ, गराउनै पर्छ भन्ने चाहिँ नि छैन। तर एउटा कन्भिन्सिङ पोइन्ट चाहिँ नि हुन्छ, त्यो कन्भिन्स गराउन सक्ने, यसले चाहिँ नि भोलि गएर इफेक्ट पार्दैन, यो सिन सिनेमाको लागि चाहिँ नि चाहिने नै कुरा हो भनेर कन्भिन्स भइसके पछाडि। तर हेर्दैनमा त कन्भिन्स भएरै गराएको, किन जबरजस्ती त त्यो गर्नै मिल्दै मिल्दैन।
सो जसरी कुरा गरिरहेको छौँ होइन, कतिवटा कुराहरूमा तपाईँ पनि आफू पनि अनकम्फर्टेबल हुन पनि पाइन्छ होइन, एउटा विशेष गरी अब महिला मात्रै नभएर एउटा बुहारी पनि भइसक्नु भएको छ होइन, यो कुराहरूले गर्दा फ्यामिलीमा प्रब्लम होला भन्ने डर
होइन, मेरो त्यस्तो केही डर होइन। मलाई त्यो फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सकिँदैन होइन। यो त काम हो, एट the and जब हो, त्यो पात्रले निभाइरहेको पात्र हो त्यो होइन। तर म चाहिँ स्वयमै आफैमै अलि अब के गर्ने ला, कसरी गर्ने, त्यो इमोसन्सहरू मभित्र त छ definitely as a human being, तर त्यसलाई मैले कसरी निकाल्छु र त्यो कुराहरू कसरी फिल्ममा प्रेजेन्ट होला भोलिको दिनमा भन्ने चाहिँ एउटा दोधारो थियो। किनभने आफूले आफूलाई त्यस्तो पात्रमा नदेखिरहेको भएर चाहिँ अलिकति कन्सियस थिएँ। तर मलाई के हो भने यदि जे कुरा पनि प्रेजेन्टेसन राम्रो भयो भने it will look beautiful के, अनि त्यही कुरा प्रेजेन्टेसन राम्रो भएन भने भल्गर देखिन पनि सक्छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त प्रेजेन्टेसनमा। सो एट the and दाइले चाहिँ मलाई, मिलन दाले चाहिँ मलाई प्रेजेन्टेसन राम्रो हुन्छ होइन, यो हाम्रो त यो फिल्म हो, यसरी गर्ने हो भनेर उहाँले कन्भिन्स गरिसकेपछि I was quite convince.
जस्तै आचल चाहिँ एउटा कुरा, जस्तै उहाँ न्यू कमर भएर पनि तपाईँलाई अप्ठ्यारो लागेको कि जस्तै तपाईँले काम गरिसकेको भए त उहाँलाई टेक्निक पनि थाहा हुन्थ्यो कसरी सिन गर्न सकिन्छ भन्ने हिसाबले होइन, त्यो पनि थाहा हुन्थ्यो, त्यो नभएर पनि तपाईँलाई कम्फर्टेबल हुन नसकेको।
होइन, 5% तपाईँको कुरा पनि हो 95%मा, किनभने अलरेडी गरिसकेको एक्टरलाई के हुन्छ भने म यतिको लेभलको क्लोज आउन सक्छु, किनकि उहाँहरूलाई आइडिया पनि हुन्छ होइन। अब उहाँलाई अब यो लेभलको फर्स्ट टाइम जब क्यामेरा फेस गर्छ एउटा डर, एउटा के गर्ने कसरी गर्नेलाई पनि अलि अप्ठ्यारो हुन्छ। तर 95 चाहिँ मैले आफैलाई त्यो धेरै सोचेर पनि होला सायद, सो 95 चाहिँ त्यो हो।
सो मरेन बधुले हुन्छ नि तपाईँलाई चाहिँ कस्तो नायिकाको रूपमा चित्रित गर्ला त यो चलचित्रले चाहिँ?
I think एकदमै रोमान्टिक गर्ल होइन, अनि एकदमै सेक्सी, ग्ल्यामरस अनि चुलबुले होइन। त्यो केटी एउटा हुन्छ नि हामीले देखिरहेको जस्तो ब्युटिफुल छ, तर उसमा आफ्नो क्षमता डिफ्रेन्ट छ, स्ट्रगलहरू डिफ्रेन्ट छ, अनि तर ऊ स्ट्रगल हुँदा हुँदै पनि त्यसलाई ग्ल्यामरस प्रेजेन्ट गर्छ। हो त्यस्तो खालको I think त्यस्तो खालको रूपमा देख्न पाउनुहुन्छ।
सो अघिल्लो कुरामा जस्तै अघि नै पनि हाम्रो पनि कुरा भएको थियो होइन, कहीँ न कहीँ कतै न कतै सायद अब हामीले आचलजीलाई तपाईँको चार्मले देखेर पनि होइन, धेरै चलचित्र गरेर आउनुभएको एक्सपिरियन्स कलाकार पनि हो होइन, तपाईँमा अलिकति त्यो डर कहीँ न कहीँ त्यो देखिरहेको थियो क्या होइन, त्यो कारणले गर्दा चाहिँ अडियन्सले फेरि एक्सेप्ट गर्ला कि नगर्ला तपाईँलाई कलाकारको रूपमा भन्ने त्यो डर चाहिँ तपाईँलाई छ कि छैन?
मलाई डर भन्दा नि अब फर्स्ट मुभी हो होइन, अब there is always a chance भने जस्तै हो क्या, किनकि अब म अझै अब केही कुराहरू सुधारेर अगाडि बढ्न पनि सक्छु, किनकि मसँग टाइम पनि छ है। फर्स्ट मुभी हो, अब फर्स्ट एक्सपिरियन्स। अब मैले त अझ धेरै कुरा त फिल्डमै गएर पनि सिकेँ क्या, किनकि आफूलाई परिसकेपछि भोगिसकेपछि सिक्छ जस्तो लाग्छ क्या मान्छेले चाहिँ, त्यही भएर चाहिँ त्यस्तो खासै चाहिँ छैन, अब हुने भइसकेको छ। अब अडियन्सले मेरो विचारमा मन पराउनु हुन्छ जस्तो लाग्छ।
सो निर्देशकलाई कतिको गाह्रो भयो पुरानो कलाकार र नयाँ कलाकारलाई सँगै एकै खालको अभिनय गराउनको लागि?
मलाई त त्यस्तो गाह्रो भएन। जब म त्यो हामी काम गर्न थालिसकेपछि नयाँ पुरानो भन्ने नै हुँदैन, किनभने अभिनय भनेको हाम्रो जीवनको भोगाइ हो, त्यही नै हो मैले जानेको कुरा। त्यसले गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो परेन। अलिकति नयाँ छ, कतिपय टेक्निकहरू चाहिँ नि बुझ्दैनन्, त्यो चाहिँ अलिकति बुझाउनलाई अलिकति टाइम लाग्छ, त्यो अलग कुरा हो। टाइम अलिकति फ्रेम अलिकति बढ्ने भयो, अदरवाइज त्यस्तो चाहिँ नै फिल चाहिँ नै भएन।
सो आचलजी त आजभोलि उहाँलाई नै सोध्दैछु म होइन, आचलजी त आजभोलि चाहिँ एकदमै डिमान्डेड एक्ट्रेसको रूपमा पनि उभरिरहनु भएको छ होइन। तपाईँले चाहिँ उहाँलाई चलचित्रमा लिँदाखेरि चाहिँ उहाँको अभिनय हेरेर लिइरहनु भएको कि उहाँको स्टारडम हेरेर चाहिँ लिइरहनु भएको?
त्यो बेलामा चाहिँ आचलसँग मेरो कुरा पहिल्यैदेखि भइरहेको थियो, सिनेमा गर्ने भनेरै कुरा भइरहेको थियो। अनि हामी एकदमै त्यो बेलादेखि नै क्लोज पनि थियौँ। त्यो डिमान्ड भन्ने कुरो त भएन, उसले हामी त्यो एउटा अब एउटा प्रोफेसनल रिलेसन डाइरेक्टर र एक्टरको चाहिँ नै छँदैछ, तर अब एकदमै धेरै मिटिङ गरेर अनि हुन्छ नि अब हामी कसरी गर्ने, अब त्यो एउटा चाहिँ नि हामीले चाहिँ नि एउटा मेकरले चाहिँ नि कलाकारलाई चित्त बुझाउनु पर्ने कुराहरू हुन्छन् नि, त्यो कुराहरू त्यस्तो गर्नु परेन, गरौँ भन्ने गरियो, एग्रिमेन्ट भयो, काम पनि सुरु भइहाल्यो, सजिलो।
सो तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि अब अहिलेको टाइममा चाहिँ तपाईँ एकदमै हाई डिमान्डेड एक्ट्रेसको रूपमा पनि पर्नुहुन्छ, तपाईँको लाइनअप पनि यति धेरै फिल्मसहरू छ होइन, अब जुन पनि प्यान्डेमिक छ उसले चाहिँ तपाईँलाई एकदमै खोजी पनि रोक्नु भएको छ चलचित्रको लागि। एक्सनको लागि चाहिँ अफर आइरहेको छ कि छैन त्यो बिचमा, किनभने तपाईँले प्र्याक्टिस पनि गरिरहनु भएको थियो होइन, सुन होपफुल छु भन्नुभएको थियो, त्यसको लागि चाहिँ के छ, के भइरहेको छ?
अब अहिलेसम्मकोमा चाहिँ छैन, तर होपफुल्ली आओस् भनौँ। तर।